अब के भन्न चाहनुहुन्छ? अब तपाईँ लसरे ल्याउने हो?
होइन, यसो के ल्याउने हो। अब होइन, उहाँले बिहे गर्नुभयो ठिकै छ, कमसेकम उहाँले त्यो गल्ती त मान्नु पर्यो नि त। मैले गल्ती गरेँ, लु मसित उहाँलाई डर लाग्छ भने मेरो गार्जन छ नि त, होइन? मेरो तपाईँको भाइ छ, भाउजू छ, बुहारी छ, दाजुहरू छ। अरू म जुन घरमा म अहिले बस्छु, मेरो बाउ, मेरो दाजु, मेरो गार्जन, मेरो दिदी भेनाहरू हुन्छ। चिन्नु त सबैले चिन्नुहुन्छ नि त। ऊ डराउँछ भने पनि त उसको एउटा घरको फ्यामिलीलाई मैले मेरोले गल्ती गरिहाल्यो, यसलाई कसरी मिलाउने भन्नुपर्ने हो कि होइन? पर नै उतादेखि फोन गरेर खालि टर्चर, डिभोर्स they बच्चा पढाउँछु।
राम। अनि त्यसरी किन बिहे गर्यो त?
कसरी?
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
म 22 वर्षको थिएँ, अहिले म 42, 40 42मा छु।
अहिले कति वर्ष पुग्नुभयो? सकेछ, बुढेसकालमा सकेछ।
सकेन त, उसको उमेर उन्जेलसम्म चाहिँ उता नाच्ने, लु नाच्यो, खुसी भएर नाच्यो, ठिकै छ। उसले त्यो बिमारी चाहिँ किन भन्ने क्या, जिन्दगी त्यहाँ हो क्या। छोरा मान्छेले त्यहाँसम्म गर्छ भने चाहिँ यो प्रेम रोग
रोग अर्को रहेछ नि त त्यहाँ, रोग
रोग रहेछ त, रोग अर्कोतिर रहेछ नि त।
रहेछ। लु ठिकै छ, रोगलाई गरे पनि त तपाईँको उसले घर परिवार हेर्नुपर्ने हो कि होइन?
तपाईँको श्रीमानको उमेर चाहिँ कति छ अहिले?
अहिले ऊ कति 40 र 7 47।
47। बुढेसकालमा के भएको हो?
खोइ मेरो तपाईँको उहाँको घर परिवार हेर्दाखेरि मेरो 3 तोला सुन गइसक्यो। दोकान मेरो यत्रो ठुलो पसल थियो होइन, सबै गयो।
त्यो पनि गयो, सुहा भयो।
सुवा उहाँ जाने, वहीँदेखि फोन गर्ने, घरको मान्छेले पनि मलाई निम्ताउने।
कहाँ थियो तपाईँको त्यस्तो ठुलो?
मेरो पहिला अगाडि थियो, फेरि अगाडि हामीले भाडामा दिएर यहीँ थियो। अहिले जहाँ तपाईँहरू पस्नुभयो नि त्यहीँ थियो। घर जानु पर्यो होइन, बिहे भयो, बिमारी भयो, पैसा छैन, कोही पैसा भने खोजेर लैजा, तेरो के इटरीमा मान्छेले दिँदैन, म पठाइदिने। अब 20-25 हजार लग्यो, खर्च भयो, दिने बेलामा फेरि उही 5,000 10,000,
धेरै।
त्यस्तो होइन नि त।
अब कहिले अब इन्डियामा गएर तपाईँले त प्रतिबद्धता जनाउनुभयो, पानी मुनि लुके पनि म मेरो श्रीमानले घिसारे ल्याउँछु भन्नुभयो।
जाने निकाल्छु निकाल्छु, ल्याउँछु ल्याउँछु, 1 ल्याउँछु, 2 ल्याउँछु, 3 ल्याउँछु। जति घरको मान्छेले यसलाई लुकायो भने यसको लुक्ने ठाउँ कहाँ छ भन्दाखेरि चार पानीदेखि तपाईँको आँखा शिवर छ नि, उहाँको साइली दिदी ऊ गीता गजुल बस्नुहुन्छ, लुकुने ठाउँ वहीँ हो एक।
तर छोड्नु न अब
छोड्दिनँ म। जति उहाँदेखि नेपालभरिमा, वर्ल्डमै भनौँ न, इन्डिया नेपाल मिलाएर लगाउने, जसले उसको उसलाई समय दिनेमा जानकारी मलाई दिने, त्यसलाई म 10,000 रुपियाँ इनामै दिने।
इन्डियाको पुलिस पनि लाउने, नेपालको पुलिस त लगाइसकेको होला।
जसले उसलाई लुकाउँछ घर परिवार नेपालमा, उसलाई म कारवाही नै गर्छु यो चोटि। कि आफ्नो छोराले चट्टै गल्ती गर्यो, अर्काको छोरीलाई समेट्नु पर्ने हो नि त। आफ्नो दाजुभाइलाई बोलाऊ, आइजा, गल्ती गरिस्, त्यो नभन्ने क्या उनको परिवारले चाहिँ ठ्याक्कै अर्को साइड लाग्यो।
तर अनि तपाईँ अनि त्यही परिवारमा जानुभयो त के गर्नु? भाग्य त्यही रहेछ तपाईँको, भाग्य नै त्यही रहेछ तपाईँको, होइन?
अब के थाहा त, म अहिले पनि यो परिवारलाई म के भन्छु, मेरो बिहेको 19 वर्ष भयो, मैले उहाँको गाउँघरमा, उहाँको परिवारमा कुनैलाई मैले हेर्नुमा, कुनै मान्यतामा मैले कमी गरेको छु भने म त्यही ठाउँमा उभिनु रेडी छु होइन। घरको परिवारमा अलिकति केही भयो भने मलाई नै खोज्छ भनेपछि त्यो उनीहरूले किन त यस्तो मान्छेसित उनीहरूले आफ्नो दाजुभाइले त्यस्तो फोहोर काम गर्छ, फेरि भोलि मेरो सट्टोमा फेरि अरू पनि छोरी मान्छे पर्ला।
अनि अब त तपाईँको श्रीमानले तपाईँको छोरा 16 वर्षको छोरा सुक्खाको दिन आइसकेको रहेछ।
हजुर हजुर, आएको छ, आएको।
जब सुक्खाको दिन आउँदाखेरि चाहिँ फेरि अर्को छोरा कि छोरी, अर्को छोरी पो जन्मायो कि छोरा हो?
फेरि यो भिडियो काम के थियो? छोरो हौ, छोरो हो।
छोरै जन्माएछ फेरि, छोरै जन्माएछ पर फेरि बितै गर्छन्।
अब उसको लागि जन्माएको नि त, मेरो लागि त जन्माएको होइन नि त, मेरो त एउटै हो।
तर अब तपाईँको के अरे श्रीमती, त्यो कान्छी श्रीमती नस्वीकार्दा नि त छोरो त जन्माउँदै त छोरो त स्वीकार्नु पर्ला होइन?
उसलाई नस्वीकार्ने, नस्वीकार्ने, किन नस्वीकार्ने? अब मिडियामा आएपछि खुलेरै बोल्नुपर्छ, कहीँ गए पनि त्यहाँ लुकाछिपाइ गर्नु हुँदैन। यो मान्छे तपाईँको यो बिमारी भयो भनेर ढाँटेर हाम्रो अहिले भन्दाखेरि हाम्रो 9 वर्षदेखि शारीरिक सम्बन्ध हाम्रो छैन।
ए
किन भनेर मैले उसलाई सोद्धाखेरि, छुट्टी आउँदाखेरि पहिला छुट्टीमा के हो म आउँ भन्दाखेरि ऊ आयो। त्यतिखेर म यतै रुममा गर्मी थियो त्यतिखेर, हाम्रो यो थिएन, टिनै थियो, तल्लो मात्रै थियो होइन। उसलाई दुईवटा पङ्खा लगाइदिनु पर्ने, छतको टेबल फ्यान।
ए
अरू सुत्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै त्यो तन्ना हुन्छ नि, यसरी बेरेर सुत्यो होइन, जाडो भएर गर्मीमा।
जाडो भएर
मेरो त अब म त अब
नक्कल र नाटक त खत्रै रहेछ त।
विश्वासको आधारमै होइन, बुढो के भएर त यसरी यो पङ्खा पनि दुई दुईवटा माग्नुभयो, फेरि उता कुनामा सुत्नु भएको छ, किन चाहिँ यो तन्ना चाहिँ बेरेको भनेको मैले सिधै भनेको। त्यो के भन्नुभयो, म दबाई खान्छु, मलाई छुनु हुँदैन, मेरो शरीर दुख्छ भन्यो।
सम्पर्क त अरू हुँदैछ।
पुरा छ तपाईँको औषधि पनि यति ल्याउने, खाने कि नखाने त भगवान् जाने। छुट्टी फेरि आउने चाहिँ कति तपाईँको मात्रै 4 देखि 5 दिन, यहाँ 2 दिन बस्ने।
5 दिनमा नि सँगै सुत्नुहुन्न थियो।
के को मान्छे भन्थ्यो बिमारी छु भन्थ्यो, कस्तो तपाईँ सुत्ने कुरा गर्नुहुन्छ? 9 वर्ष भयो भन्दाखेरि आफै बुझ्नु न,
बिमारी छ भनेपछि माया लाग्छ आफ्नो बुढालाई।
माया लाग्छ, आफ्नो बुढा हो।
यत्रो वर्षमा आएर कसरी बिमारी हो भनेर भन्नु पर्दैन तपाईँको श्रीमानलाई?
यो चोटि चाहिँ मैले अस्ति चाहिँ हाम्रो ठिकै घरमा पुराण थियो, त्यतिखेर पनि आउनु नमान्दाखेरि चाहिँ मैले के भनेको यो 8 देखि 5, 5 वर्षदेखि 8 वर्षको रोगी कुन चाहिँ तेरो रोगी हो, कुन बिमारी हो तेरो, तेरो के छ चाल, अब यो पुराण सकिने बित्तिकै तेरै भाइलाई लिएर आउँछु म उहाँ भनेपछि चाहिँ ऊ आयो। छोरा लानु मानेको थिएन, मैले छोरा जबरजस्ती भिडाइदिएँ त म जान्छु, छोरा लैजा भन्दाखेरि छोरा लग्यो। छोरालाई पनि म विभिन्न तरिकाको टर्चर क्या, तेरो आमाको आमालाई पनि प्रमाण पाउँदैनस्, प्रमाण बिना केही गर्दैनस्, मेरो के गर्नु सक्छ यहाँ, मलाई कोही कसैले केही गर्नु सक्दैन भन्दाखेरि यो चाहिँ तपाईँको
तपाईँले त इन्डियादेखि कारवाही गर्न सक्नुहुनेछ, तपाईँ पर इन्डियाकै पर्नुभयो, त्यहाँको पुलिसले नै साथ दिइहाल्छ तपाईँलाई।
साथ दिन्छ, पाउँछु म गर्छु।
अनि ऊ त
यो नेपालमा चाहिँ किन मैले गरेको भन्दाखेरि नेपालभरि हाम्रो नेपालमा पनि दिदी बहिनीहरू दाजुभाइहरू कति पीडित छ होइन। एउटा जान्छ तपाईँको करले पहिला, एउटा जान्छ रहरले। छोरा मान्छेले पनि त्यही हो नि त, एउटा रहरले एउटा करले हो।
तपाईँको श्रीमानको कर भयो कि रहर भयो त?
रहर,
रहर हो। किन अर्कै बच्चा जन्माउन सक्नु भएन कि के कसरी रहर भयो?
उसको त रहरै हो। खोइ म त अब जन्माउने भनेकै थिएँ, अब ऊ आएन त बिमारी भएको त
यसैमा गाह्रो भयो,
त्यसैमा गाह्रो भयो। अब बुढाको माया लाग्यो, अब हो न हो बिमारी नै भनियो, 3 दिनमा छुट्टी आउने, यसरी आउने, बिचरा मेरो बुढा कति माया लाग्यो भने 2 दिन सारेपछि बुढा त फेरि फुल जस्तो भइजाने। हौ के हो खानासाना पनि नखाने भन्दाखेरि होइन अब म 12 घन्टाको ड्युटी गरेर भात पकाउने कहाँदेखि हुने भन्ने, मतलब कस्तो तरिकाले क्या खेल चाहिँ त्यो नसोच्ने तरिकाले क्या।
खेलायो
त्यो रोगलाई हेरौँ न एकचोटि कस्तो छ रोग।
रोग यता छ यी काली सतार्नी,
रोग।
त्यो रोग हो।
हजुर यो सतार्नी हो, यो बिचको यो अगाडि सेल्फी लिएको छ नि, यो चाहिँ काली। अब हेर्नुहोस् है, यो दसैँको फोटो मैले उहाँलाई दसैँमा के भने, यो जाने दसैँमा आमा बुवा बुढापाका हुनुहुन्छ, आज हो कि भोलि हो आउनु जाऊँ भन्दाखेरि उहाँले मलाई गाली गर्यो। म एक हप्ता हस्पिटलमा बसेको छु, तेरो दसैँ तेरो तिहार भनेर गाली गर्नुभयो। ल म आउँछु भन्दाखेरि दसैँको पछाडि चाहिँ टिकट गरे पनि आउनु भएन। लास्टमा यो अस्ति मैले फोटो हेर्दा त तपाईँको रोग लागेर जेरी बोकिराखेको छ त मान्छे।
रोगको लागि चाहिएछ, अर्को रोग निस्केछ फेरि।
सुगर भनेको मान्छे त यार जेरी बोकेर हिँड्दैछ त।
जेरी, राम राम जेरी,
जेरी
कति वर्षको जेरी?
जेरी हो, खाने जेरीसँग बीबीसँग, अर्को बीबीसँग
यो यी खाने जेरी हो।
सुगर भनेको जेरी पुगेछ।
क्या।
मलाई सुगर भयो, मलाई यो भयो भने
तपाईँले त कति धेरै यसरी छापेर राख्नुभयो हो, त्यति धेरै माया गर्नुहुन्छ तपाईँको श्रीमानलाई।
एकदम माया। अब यो माया त कहाँ छोड्नु नि।
तपाईँ जे पनि छोड्नुहुन्न अब।
उसको साथी यो लबोदास, उसलाई मैले फोन गरेँ कम्पनीमा, उसले फोन उठाएन, ऊ त सिधा कन्ट्याक्ट उता गर्दा रहेछ। मैले यो कम्पनीको ओनरलाई पनि फोन गरेको छु, इमामी लिमिटेडको कम्पनीलाई पनि। उहाँले ल म कम्पनीमा फोन गर्छु भन्यो।
माया त बहुतै गर्नुहुँदछ, तर तपाईँको श्रीमानले भने बुझेन।
बहुत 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 बुझेन, बुझ्नु भएन।
तर बुझ्नुपर्छ नि, बच्चा 16 वर्षको भयो,
अब बुझाउनु पर्छ,
16 वर्षको बच्चा छोड्छ?
छोड्छ छोराले नै ठिक पार्छ नि, छोड्दैन।
किन छोड्छ र उसले? आफ्नो हक र अधिकार त उसले त जसरी पनि लिन्छ।
लिन्छ।
नेपाल सरकार के कानुन मरेको छ यो देशमा?
अब अस्ति फोन गरेर म कलेज पढ्छु भन्दाखेरि पनि उसलाई मतलब भएको छैन। अघि मलाई फोन गरेर 15 दिनमा हिजो चाहिँ अघि चाहिँ हामीले ट्राई गरेको ब्लकै थियो हिजोसम्म चाहिँ, तँलाई साह्रै किन फोन गरेर गाली गर्दैछ, अस्ति पनि छोरालाई कराएछ क्या, मेरो पालो चाहिँ के भनेर फोन गरेको ब्लकमै थियो। अघि चाहिँ खोल्दाखेरि पहिला डिभोर्स they त पछाडि म छोरा पढाउँछु भन्ने यो कुन खालको भयो? के मैले दैजोमा लिएको थिएँ त छोरा? या त उसले आएर अहिले नेपालको अदालतमा आएर मेरो छोरा होइन भनेर उसले दियोस्, मुद्दा जितेर देखाओस्, ठिकै छ मेरो छोरा म जसरी पनि म पढाउँछु, हुर्काउँ। अहिलेसम्म त मैले हुर्काएकै हो नि त, यत्रो दिनदेखि याद लिएर पनि त छोरालाई त केही थाहा थिएन नि त। यो तपाईँको उसले त अब आसाम गएपछि 21 20 जुनमा गएर थाहा पाएको नि त छोराले त भर्खरै।
भर्खरै मात्रै थाहा भयो।
हामी सबै ओझलमा।
अर्को कान्छी ल्याएर यत्रो यत्रो बच्चा चाहिँ पाएछ भनेर सुन्ने बित्तिकै तपाईँको मनको चाहिँ
उताको त तपाईँको जीवन अधिकारी लेख्नु भएको छ उहाँले।
हो यता सुन्नु, आधार कार्ड रहेछ।
तपाईँको आधार कार्ड छ?
छ।
अब हेर यता सुन्नुहोस् है, तपाईँले नि तपाईँलाई यो भिडियो देखेपछि रात दिन पोल्नेछ र के पो गरेछु गल्ती भनेर तपाईँले भगवान्ले नै माफ दिँदैन के। यसरी यति लामो समयमा बिचरा भनिसक्यो त, म भर्खरको हुँदाखेरि अब यत्रो 9-10 वर्ष अगाडि डिभोर्स दिएँ भन्दाखेरि म दिन्थेँ पनि, अब म कुनै हालतले मरेर जान्छु डिभोर्स दिन अब भन्ने खालको उसको हिक्मत आइसक्यो। अब दिन्छ त बुढेसकालमा? त्यसको पनि त डिभोर्स दिनुको नि त उसको गल्ती के रहेछ भनेर प्रमाण जुटाउनु पऱ्यो नि त। त्यत्तिकै अदालतले त्यत्तिकै डिभोर्स गर त भन्दैन होला बिना तथ्य प्रमाण बिना त होइन। त्यस कारणले तपाईँले पिरोल्ने छ। हेर्नुहोस् अब कसरी मिलाउनुहुन्छ तपाईँ दुईजना होस्। त्यस्तो खालको क्रोध र रुखो बोलीले गर्दाखेरि नै जब तपाईँले बे गर्ने खेर कान्छी बे गर्ने खेर चाहिँ तपाईँले आँखा देख्नु भएन, तब बे गरिसकेपछि पनि रुखो बोल्ने अनि मिलाउनु नसक्ने गर्ने खेर गर्ने अनि मिलाउनु नसक्ने, त्यो पनि त कमजोरी हो नि त, होइन र?
हो
मिलाउनु पर्थ्यो,
कि त मिलाउनु पर्थ्यो नि त, त्यो कमजोरी हो कि होइन?
हो हो हो,
हो, त्यस कारणले तपाईँको धेरै कमजोरी भेटिँदैछ।
कमजोरी नै धेरै बेला नि उहाँको त सरासर एउटा तपाईँको धोकै दिएको हो नि त, धोकैबाजै भएको नि त एकदम तपाईँको एकदम त्यो नसोचेको कुरा क्या, सपनामा पनि नसोचेको कुरा। त्यही गल्ती मैले गरेको भए त्यो एक एक महिनासम्म उसको परिवार उसले मलाई बाटो हेर्थ्यो होला त। लु म त एक महिनादेखि अहिलेसम्म आज आउँछ भोलि आउँछ भनेर मैले बाटो हेरेको नि त।
कहाँ हेर्थ्यो त त्यतिखेर तपाईँको डिभोर्स गरेर पठाइदियो।
उसको काकाको छोरालाई के भनेर पठायो, होस् छ मसित, के चाहियो त्यसलाई सोध, म आएर सम्पाइदिन्छु भन्नुभयो। फेरि अर्कोचोटि के भनेछ, म बिहिबार आउँछु। फेरि मैसित पनि बोलेर के भन्यो, मैले जागिर छोडेँ, रिजाइन दिएँ, रिजाइन पनि मलाई पठाएको छ, मोबाइलमै छ होइन। मैले रिजाइन दिएँ, म हैदराबाद छु, मेरो बच्चा लिएर हैदराबाद आइसकेको छु भन्नुभयो। मैले के भने, हैदराबाद जा, कलकत्ता जा, जा जहाँ जा, सम्बन्धित ठाउँमा म आउने हो, म तर त्यहाँदेखि समाउने हो भनिसकेको छु। पछाडि के भन्यो, ल ठिक छ, तैँले मलाई के गर्छस्, म आएर 4 दिन बसेर आइसकेको छु उहाँ बिर्तामोड काँक्रे भित्र बस्नु त कहाँ बस्यो होला, उसले त्यत्रो हिम्मतको साथमा बस्यो त उसकै दिदीको घरमा बस्यो होला नि त, यो दिदीको घरमा। उनीहरूले पहिला त कान्छालाई पनि त्यहीँ लुकाएको हो नि त। कान्छालाई त तपाईँको प्रायः सबैले चिन्छ, झापा जिल्लाभरिमा बिहिबारेको भनेपछि जसले पनि चिन्छ। ऊ अहिले इजरायलमा छ, उसले आफ्नो बुढीलाई यस्तो बिजोग पारेको थियो, त्यतिखेर मैले साथ नदिएको भए मेरो देवरानीलाई आज मेरो घर परिवार सबै तपाईँको आज थुनामा हुन्थ्यो। ऊ दुई दुईचोटि सुसाइड गर्नु खोज्यो, बच्चालाई तपाईँको एक टिन धान दिएर निकालेको हो। किन उसले सबै जग्गा सब उसले बेचिसकेपछि तपाईँको उसको केही आधारै भएन। 6 वर्ष पर्खेर उसले डिभोर्स गरी अहिले ऊ भइरहेछ, बच्चा मामलामै छ। अरू अहिले पनि यो चाहिँ मेरो बुढाले पनि गरेको गल्ती थाहा पाएर पनि मेरो घरको मान्छे चुप किन छ, उहाँले किन साथ दिँदैन? उनीहरू पनि छोरी चेली हो नि त, भोलि उनीहरूको पनि छोरी चेली छ। मिडियामा मेरो आउने आधारै त्यति नै हो कि यो परिवारले भोलिको दिन कुनै भी छोरी चेलीलाई यसो बिजोग नपारोस्। उनीहरूको पनि छोरी चेली छ, हाम्रो घरमा पनि छ त, भाउजू छ, बुहारी छ, सबै छौँ। हामीले त उनीहरूलाई मान्ने गर्ने मात्रै केही कमी राखेको थियौँ त। किन चाहिँ उनीहरूले खालि गलतको साथ मात्रै दिन्छ क्या? मेरो चाहिँ उहाँदेखि यही प्रश्न गर्ने हो परिवारसित। फेरि परिवार भन्दाखेरि काका बडा बाउ होइन, फुपू सासूहरू होइन, सिर्फ मेरो घरको साथ दिने चाहिँ भित्र चाहिँ 4 जना, यिनीहरू 4 मिल्यो भने कुनै भी छोरा कुनै भी छोरी मान्छे जहीँ पनि बिजोग हुनसक्छ।
भित्र
मेरो छोरा अधिकारीले जब उसको बाउले छोडेर गयो उहाँ आसाममा, यत्रो दिन एक एक महिना बस्दाखेरि उसले एकचोटि पनि कन्ट्याक्ट गरेन, छोरा के छ कसो सोधेन। जब राति छोरालाई छोडेर गएपछि यो कन्ट्याक्टमा आयो के छ भनेदेखि इजरायलदेखि तपाईँको उसले नेपालसम्म कसरी त्यो केटा आयो, कसरी निकाल्यौँ त्यो हामीलाई नै थाहा छ। नाना बालका कसरी आइपुग्यो यहाँ। उसले तपाईँको घर आइन्जेलसम्म 17 गतेसम्म पनि त्यो केटा बोल्यो, के भन्यो, छोरा त अब उमेर पुगेको छस्, अब कुनै फैसला गर्दाखेरि पनि एकदम सोचेर लि भन्यो, तेरो भविष्य हेर भन्यो। त्यो उसले भन्नु खोजेको के हो? यो त आदि त यो त नाबालक पो छ त होइन, उसलाई त मुद्दा हाल्नु सक्दिनँ म त, मजाले सक्छु त। त्यहाँ दिनदेखि अहिलेसम्म त्यो केटो मेरो देवर भनाउँदैले अहिलेसम्म फोन गरेको छैन। उसले बच्चालाई फोन गर्नुपर्ने, मलाई फोन गर्नुपर्ने। यसमा चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु, दाजु दिदी बहिनी आमा बुवा साथीभाइ आफन्त, कसैले पनि नराम्रो कमेन्ट नगरिदिनुहोस् होला होइन, किनकि यो सबैलाई परेको हिजो अब हाम्रो दाजुभाइ पनि पीडाइमै छ कति धेरैजना होइन, हुन्छ म जस्तै दिदीबहिनी पनि होला, कुनैले पनि गलत चाहिँ कमेन्टहरू नगरिदिनुहोस् होला। अरू हेर्नेले पत्ता एउटा यो जनचेतना पनि हो होइन, जनचेतनाको लागि पनि यो सबैले सेयर गरिदिनुहोस्। जहाँसम्म यो तपाईँको
प्रत्यक्ष उहाँको कान्छी आइसकेको छ, सौता आइसकेपछि उहाँ आक्रोश भएको भर्खरै मात्रै थाहा पाएँ
म उहाँलाई गर्दिनँ थियो होला, किनकि उहाँले तपाईँको सबै ब्लक गरेपछि म बाध्यताले अनलाइन आएँ। मेरो घरको कुनै मान्छेले सम्पर्क विहीन भएपछि म आउनै पर्यो। म उहाँलाई निकाल्नु कुनै ठुलो कुरामा होइन, मैले उहाँ भनिसकेको छु होइन। यही म भन्न चाहन्छु सबैलाई, जतिजनाले हेर्ने त्यतिले सेयर गरिदिनुहोस्, नराम्रो चाहिँ कसैले नभनिदिनुहोस्।
भन्दै बिदा हुँ ल।
अब बिदा।
दर्शकवृन्द, तपाईँले उहाँको पीडा देखिसकेपछि तपाईँले के के भन्नु लाग्छ र के के लेख्नु लाग्छ र उहाँको भिडियो उहाँको श्रीमान जहाँ आसामसम्म श्रीमानसम्म पुगोस् र उहाँको परिवारसम्म यो भिडियो पुगोस् र उहाँले सबैमा ब्लक हानिसकेपछि सम्पर्कविहीन भइसकेपछि आक्रोश हुँदै कानुनको ढोका ढकढकाउँदै मिडियासम्म आइपुग्नु भएको छ। दर्शकवृन्द, त्यस कारणले उहाँमा के छ कसो छ कमेन्ट गर्नुहोला भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।